एकैछिन है, म एउटा स्लाइड खोज्दैछु।
सर PM4 मा फर्मेसन अफ कलर कम्पाउन्ड पनि भइरहेछ।
किन यो मिक्स हो र? ल, कतिचोटि रेकर्डिङ भयो। क्रिस्टल फिल्ड थ्योरीमा हामीले के पढ्यौँ भन्दाखेरि एउटा ट्रान्जिसन मेटल छ है त, ल फुल स्क्रिनमा जाउँ है। ल अहिले म लेख्छु पनि, अलिकति फिगरबाट बुझाउनु खोजेको। मैले के भनेको थिएँ भने क्रिस्टल फिल्ड थ्योरी हामीले पढ्दैछौँ, रिफरेन्स लिँदैछौँ अक्टाहेड्रल कम्प्लेक्सलाई। रिफरेन्स अक्टाहेड्रल कम्प्लेक्सलाई लिने कारण चाहिँ सिलेबसले यही भन्छ हामीलाई है त। सिलेबसले के भन्छ भने अरू कम्प्लेक्सहरू पढ्नु परेन भनेको टेट्राहेड्रल होइन, त्यसपछि स्क्वायर प्लानरलाई रिफरेन्स लिँदैनौँ हामी। एक न केर न हो को निशान हो कि को। ल डिसेबल गरेपछि कुरै सिद्धियो भने यो हामी अक्टाहेड्रल कम्प्लेक्समा अहिले रिफरेन्स लिँदैछौँ यसको हो। यसको मतलब के भन्दाखेरि सजिलो बनाएको। किन सजिलो बनाएको भने हामीलाई एकदम डेप्थमा पढ्नु छैन, हामी अलिकति सर्फेसबाट जाँदैछौँ। यो भनेको चाहिँ अब यो क्रिस्टल फिल्ड थ्योरी डिटेलमा पढ्ने होइन कि क्रिस्टल फिल्ड थ्योरीलाई युज गरेर हामीले के गर्नु छ भने ट्रान्जिसन मेटलले बनाउने कम्पाउन्ड्सहरू कलर्ड किन किन हुन्छ त्यसलाई एक्सप्लेन गर्नु छ है त। ट्रान्जिसन मेटलले बनाउने कम्प्लेक्सहरू, कम्पाउन्डहरू, आयन्सहरू कलर्ड किन हुन्छ त्यसलाई एक्सप्लेन गर्ने मात्रै हो यसले। मैले के भनेको थिएँ भन्दाखेरि तिमीहरूलाई के भनेको थिएँ भने नि कि ट्रान्जिसन मेटल जुन छ यो धेरै डिटेलमा हामीले जानु पर्दैन। मैले सिम्पली के भनेको थिएँ भन्दाखेरि एउटा ट्रान्जिसन मेटल हामी लिन्छौँ जसको अक्सिडेसन स्टेट भनेको +N छ। कुनै एउटा ट्रान्जिसन मेटल छ, त्यो ट्रान्जिसन मेटलको डी अर्बिटल्सहरू रह्यो है। सो मैले के भनेको थिएँ भने कि ट्रान्जिसन मेटल यदि आइसोलेटेड स्टेटमा छ भने, कुन स्टेटमा? आइसोलेटेड स्टेटमा। ट्रान्जिसन मेटल यदि आइसोलेटेड स्टेटमा छ भने त्यति बेला त्यसको पाँचैवटा डी अर्बिटलको इनर्जी के हुन्छ? सेम हुन्छ भनेको थिएँ मैले यति कुरा।
भन्नुभएको थियो।
हो, Isolated स्टेटको मतलब नन बोन्डेड स्टेट हो।
Yes.
यदि कुनै ट्रान्जिसन मेटल नन बोन्डेड स्टेटमा छ है त, यसले कुनै पनि कम्प्लेक्स बनाएको छैन भने त्यति बेला यो पाँचैवटा डी अर्बिटलको इनर्जी के हुन्छ भन्दाखेरि सेम हुन्छ। र त्यति बेला हामीलाई के भन्ने गर्छौँ भन्दाखेरि डिजेनेरेट स्टेट। के भन्ने गर्छौँ रे? डिजेनेरेट स्टेट हो। अब डिजेनेरेट स्टेटमा छ। अब यो ट्रान्जिसन मेटलले के गर्नु पर्यो भने कम्प्लेक्स बनाउनु पर्यो हो। त्यो कम्प्लेक्स बनाउनलाई अब यसले के गर्नु पर्यो भन्दाखेरि लिगान्ड खोज्नु पर्यो हो। त्यो लिगान्ड खोजेर ल्याउँछ। त्यो लिगान्ड कसरी खोज्ने भन्दाखेरि अब लिगान्डको फिल्डमा जानु पर्यो भनेको हामीले त रियाक्सन गराउँछौँ, हामी सबै काम त गर्ने हामी हो भन्ने बेलामा मेटल भनिरहेछौँ। त्यो अब मेटललाई हामीले अब के गर्छौँ भन्दाखेरि लिगान्डसँग अब रियाक्सन गराउँछौँ। लिगान्डसँग रियाक्सन गरायो भने अब यो ट्रान्जिसन मेटलले के गर्ने भयो त? लिगान्डसँग रियाक्सन गर्छ। लिगान्डसँग रियाक्सन गरेर के बनाउने भयो त? कम्प्लेक्स बनाउने भयो। अहिलेसम्म यो आइसोलेटेड स्टेटमा छ होइन र? कुन स्टेटमा भन्यो हामीले? आइसोलेटेड स्टेटमा। यो प्लस एन लेखौँ न यहाँनिर, आइसोलेटेड स्टेटमा छ। अब लिगान्डसँग रियाक्सन गर्ने भनेको लिगान्डहरूले चारैतिरबाट है त, लिगान्डहरूले चारैतिरबाट के बनाउने भयो त? कोअर्डिनेट बोन्ड बनाउँछ। मानिसको लागि एउटा लिगान्ड, दुईवटा लिगान्ड, तिनवटा लिगान्ड, चारवटा, पाँचवटा, छवटा। सो लिगान्ड्सहरूले के गर्छ भने मेटलसँग कोअर्डिनेट बोन्ड बनाउनु पर्यो। त्यो कोअर्डिनेट बोन्ड बनाउँदाखेरि अब लिगान्डहरू वरिपरिबाट के गर्छ? सराउन्ड गर्छ जब मेटलको नजिक नजिक आउँछ। म यसलाई यो फिगरमा देखाउँछु हेर है त। ल हेर, यो परेन, यो यसलाई छोडिदियो, यहाँबाट हेर है त। ल यो भयो डी अर्बिटल। कसको डी अर्बिटल? मेटलको। अहिले म लेख्छु पनि यिनीहरूलाई, जस्तो अलिकति एउटा फिगर छ त्यति मात्रै देखाउन खोजेको। त्यो एउटा ट्रान्जिसन मेटल छ है त। त्यो ट्रान्जिसन मेटल हेर चारैतिरबाट लिगान्डहरूले नि यसरी चारैतिरबाट यसरी नजिक नजिक आउँछ हो। जब लिगान्डहरू आयो, अब यो ट्रान्जिसन मेटलको पाँचवटा डी अर्बिटल भयो। त्यो पाँचवटा डी अर्बिटलसँग अब के गर्छ भने लिगान्डहरूले कम्प्लेक्स बनाउँछ। त्यो कम्प्लेक्स बनाउँदाखेरि अब के भयो त? लिगान्डहरू त नजिक, अझ नजिक नजिक आउँछ, यसरी नजिक आयो, अर्को पनि नजिक आयो। सब यसरी नजिक आउँदा के हुन्छ भनेको थिएँ मैले भन त?
Repulsion.
यसरी नजिक नजिक आइरहेछ नि, यसरी नजिक नजिक आयो भने के हुन्छ?
एनर्जी।
इनर्जी फरक पर्छ।
स्प्लिटिङ हुन्छ।
रिपल्सन हुन्छ। हो, सबै ग्रुपलाई भनेको त्यो कुरो।
दुइटै ग्रुपलाई भनेको हो।
Yes, sir.
ल त्यसो भए अब के हुन्छ भने लिगान्डहरू यसरी नजिक नजिक आइसकेपछि अब के भनेको थियौँ हामीले, यहाँ इलेक्ट्रोन छ नि त डी अर्बिटलमा, डी अर्बिटलमा त इलेक्ट्रोन छ। ल यहाँनिर इलेक्ट्रोनहरू छ, यहाँनिर डी अर्बिटलको इलेक्ट्रोन, डी अर्बिटलको इलेक्ट्रोन, यो पनि इलेक्ट्रोन होइन, यिनीहरू भनेको इलेक्ट्रोन हो। साइनाइडहरू भनेको सबै के हो भन्दाखेरि नेगेटिभ चार्ज हो होइन र, लिगान्डहरू भनेको त नेगेटिभ चार्ज हो नि त। यो पनि नेगेटिभ चार्ज, यो पनि negative charge, negative charge, negative charge, negative charge, negative charge. तब लिगान्डमा पनि नेगेटिभ चार्ज छ, मेटलको डी अर्बिटलमा पनि के छ भन्दाखेरि इलेक्ट्रोनहरू छ। इलेक्ट्रोनको र लिगान्डहरूको नेगेटिभ चार्जको बिचमा के हुने भयो? रिपल्सन। यो रिपल्सनले गर्दा के हुन्छ भनेको थिएँ मैले, यो रिपल्सनले गर्दा डी अर्बिटल हेरे फिगरमा हेर है, यो डी अर्बिटल यसरी स्प्लिट हुन्छ है त। यहाँ हेर त मैले स्प्लिट धर्का बनाएँ नि यहाँनिर। यो भनेको एउटा सेट हो जसलाई हामीले के नाम भनेको थियौँ? T2
T2G.
Axial.
T2G.
हो। अर्को सेटलाई के भनेको थियौँ हामीले? इजी।
T2G.
यहाँबाट यो के हुन्छ भन्दाखेरि डी अर्बिटल यसरी स्प्लिट हुन्छ है त। ल हेर यसरी ट्याक एउटा माथि जान्छ हायर इनर्जी लेभलमा, अर्को तल आउँछ यसरी लोवर इनर्जी लेभलमा हो। ल यहाँबाट यो हरायो। त्यसको मिनिङ के भयो भन्दा यसलाई म मेटिदिउँ है त, यसलाई केरकार भयो बढी। ल त्यो पहिला डी अर्बिटल यहाँनिर थियो हो, त्यो डी अर्बिटल पाँचवटा डी अर्बिटल थियो, पाँचवटा डी अर्बिटल अब स्प्लिट भयो। स्प्लिट भएको भन्दा के हुन्छ, जब लिगान्ड्सहरू मेटलको नजिक नजिक आउँछ रिपल्सन हुन्छ र त्यो रिपल्सनले गर्दाखेरि डी अर्बिटल दुई टुक्रा हुने भयो, एउटा इजी, अर्कोलाई के भन्यौँ हामीले T2G, एउटा हायर इनर्जी लेभलमा जान्छ, अर्को भनेको लोवर इनर्जी लेभलमा जान्छ। यही कुरालाई फेरि यहाँ पनि हेरौँ है त, अर्को फिगरमा हेर एकचोटि हेर है त। यो ट्रान्जिसन मेटल भयो, आइसोलेटेड स्टेटमा छ, राम्रोसँग बुझाइयो, ट्रान्जिसन मेटल छ, आइसोलेटेड स्टेटमा छ। त्यसपछि यसको डी अर्बिटल हामीले के भन्यौँ, डिजेनेरेट स्टेटमा गयो, पाँचैवटा डी अर्बिटलको इनर्जी सेम छ। अब के हुन्छ भन्दाखेरि अहिले डिजेनेरेट स्टेटमा डी अर्बिटलहरू भयो है त। अब यो केमा जाने भयो, लिगान्डको फिल्डमा जाँदैछ हो, लिगान्ड फिल्डमा गयो। लिगान्ड फिल्डमा गयो भने रिपल्सन हुन्छ, को कसको बिचमा, लिगान्डको नेगेटिभ चार्ज अनि डी अर्बिटलमा भएका इलेक्ट्रोनको बिचमा रिपल्सन हुन्छ। त्यो रिपल्सनले गर्दा डी अर्बिटल यहाँबाट स्प्लिट हुन्छ भनेको डी अर्बिटल हेरेर कसरी स्प्लिट हुन्छ यहाँनिर हेर है त, यसरी ट्याक्राक यसरी स्प्लिट हुन्छ हो। माथि गयो हायर इनर्जी लेभल, तल आयो लोवर इनर्जी लेभल। पहिला यस्तो थियो, पाँचवटाको इनर्जी सेम। त जब मेटलले लिगान्डसँग कम्प्लेक्स बनाउँछ, लिगान्डको नेगेटिभ चार्ज इलेक्ट्रोनहरूको रिपल्सनले गर्दा अब यो डी अर्बिटल यसरी बस्दैन, यो डी अर्बिटल भनेको यसरी जान्छ अरे, यसरी दुई टुक्रा हुन्छ क्या यहाँबाट हो। यो माथि यसलाई भन्यो हामीले इजी, तललाई भन्यो हामीले T2G, माथिकोलाई भन्यो हामीले हायर इनर्जी लेभल, तलकोलाई के भन्यो लोवर इनर्जी लेभल। त्यसरी डी अर्बिटल स्प्लिट हुने प्रोसेसलाई हामी के भन्ने गर्छौँ, splitting of d orbitals called crystal field splitting.
sir, T2G higher energy लिन सक्दैन र?
लिन्छ बाबु, तर त्यसको लागि कम्प्लेक्स चाहिँ टेट्राहेड्रल हुनुपर्छ, टेट्राहेड्रलमा चाहिँ उल्टो हुन्छ, बुझ्यौ? अहिले हामीले रिफरेन्स कसलाई हो हो अक्टाहेड्रलमा चाहिँ यस्तो स्प्लिटिङ हुन्छ, टेट्राहेड्रलमा ठ्याक्कै उल्टो हुन्छ।
यो चाहिँ अक्टाहेड्रलको स्टेटमा चाहिँ इजी माथि नै।
अझ स्क्वायर प्लानरमा गयो भने नि इजी अर्बिटल फर्दर स्प्लिट हुन्छ। यो इजी अर्बिटल छ नि, कालोमा कालो देखिएन, यो इजी अर्बिटल छ नि, इजी अर्बिटल फर्दर दुई टुक्रा स्प्लिट हुन्छ यो है त। फेरि यो T2G छ नि, फर्दर फेरि दुई टुक्रा स्प्लिट हुन्छ। अब यो धेरै कम्प्लिकेटेड कुरो हो नि त यो त सेफ्टी भनेको। अहिले जुन हामी 12 को कोर्स पढिरहेको छौँ त्यसमा त्यति डिटेल छैन कि हामी डिटेल पढ्नु नै छैन। क्रिस्टल फिल्डलाई डिटेलमा पढ्न खोजेको होइन कि हामीले पढ्न खोजेको चाहिँ अक्टाहेड्रललाई नै रिफरेन्स किन लिएको होला भन्दाखेरि त अब सिलेबस बनाउनलाई थाहा होला। हेर हामीले सिलेबसमा जे लेखिदियो त्यही पढाइदिने हो होइन। त्यो अक्टाहेड्रल किन लियो भन्दाखेरि एउटा रिजन चाहिँ अब यही रिजन भन्ने चाहिँ छैन, किन सिलेबस बनाउँदाखेरि अब अक्टाहेड्रल स्क्वायर प्लानर त धेरै गाह्रो छ, तिमीलाई बुझाउनै सकिँदैन। त्यो टेट्राहेड्रल लिए पनि हुन्थ्यो, तर जनरली कम्प्लेक्सहरू भनेको अक्टाहेड्रलै बढी भन्छ क्या है त। अक्टाहेड्रल कम्प्लेक्सहरू भनेको मोस्ट फेमस कम्प्लेक्स हो, जो तिमीहरूले K4FeCN6 भनेर पढायो भने त प्रायः पढिराख्ने कम्प्लेक्स होइन त्यो हाम्रो हो नि। अक्टाहेड्रल कम्प्लेक्सहरू भनेको नर्मल कम्प्लेक्सहरू, मोस्ट कमन कम्प्लेक्सेसहरू, त्यो भएर लिएको हुनसक्छ। यही रिजन भन्ने छैन। त्यो कुनै जस्ट हामीलाई के मात्र यहाँ सिकाउन खोजेको हो भने कि डी अर्बिटलहरू स्प्लिट हुन्छ।
योभन्दा अरू अरू कुरा सिकाउन खोजेकै होइन यहाँनिर। अब डी अर्बाइटलको जुन स्प्लिटिङ छ नि, यो डी अर्बाइटलको स्प्लिटिङमा यो यहाँदेखि यहाँसम्मको जुन इनर्जी हुन्छ नि, इनर्जी ग्याप हो, त्यो इनर्जी ग्यापलाई चाहिँ हामी डेल ओ भनेर लेख्ने गर्छौँ। डेल ओ को मतलब हुन्छ energy difference between the EG and T2G in octahedral. O को मतलब हुन्छ अक्टाहेड्रल, डेल भनेको डिफरेन्स, ओ भनेको अक्टाहेड्रल। सो अक्टाहेड्रल कम्प्लेक्स भन्दाखेरि हायर इनर्जी लेभल र लोवर इनर्जी लेभलको बिचमा जुन इनर्जी ग्याप छ नि, इनर्जी ग्याप हो, त्यो इनर्जी ग्यापलाई हामी के भन्ने गर्छौँ? डेल ओ। योभन्दा बढी हामीलाई पढ्नु नै छैन यहाँनिर, ठिक छ। ल, मैले धेरै लामो कुरा गरिनँ। त्यो अब कन्क्लुजन के आयो, कन्क्लुजन सुन है, त्यसपछि म अब टपिक चेन्ज गर्दैछु। यतिसम्म भनिसकेको थिएँ नि मैले दुइटै ग्रुपमा।
Yes, sir.
ल, त्यसो म अब कलर इजी किन हाई एनर्जी लेभल सर, यो मैले भनिसकेको छु लास्ट। इजी किन हायर इनर्जी लेभलमा जान्छ भनेको थिइनँ?
लिगान्डले एक्सियली एट्याक गर्छ।
हो, दुइटै ग्रुपमा भनेको थिएँ होला, श्रेयाले सुनेन कि के भयो है। मैले दुइटै ग्रुपमा भनेको छु इजी किन हायर इनर्जी लेभलमा जान्छ भनेर। ए क्यार भयो है। इजी किन जान्छ भने एक्सियलले चाहिँ बढी रिपल्सन फिल गर्छ, नन एक्सियलले कम रिपल्सन फिल गर्छ भनेको थिएँ नि मैले। जस्तो कि यो भनेको डी अर्बाइटल भयो, यो डी अर्बाइटल भयो है त। त यहाँ एक्सियल लिग्यान्ड पनि छ हो, यो भनेको एक्सियल लिग्यान्ड भयो। अब यहाँनिर नन एक्सियल लिग्यान्ड पनि छ हो, नन एक्सियललाई म सेतोबाट बनाऊँ है त। यो भनेको नन एक्सियल लिग्यान्ड पनि छ, यो नन एक्सियल लिग्यान्ड भयो। सब लिग्यान्डहरू कसरी आउँछ भनेको थियौँ हामीले, लिग्यान्डहरू त एक्सियली आउँछ यसरी, दुईवटा एक्सिसबाट, दुईवटा वाइ एक्सिसबाट, दुईवटा जेड एक्सिसबाट। भनेपछि यो लिग्यान्डको रिपल्सन यसले बढी फिल गर्छ होला कि यसले बढी फिल गर्छ त? एक्सियलले कि नन एक्सियलले? एक्सियलले। एक्सियलले बढी रिपल्सन फिल गर्छ, एक्सियलले बढी रिपल्सन फिल गर्छ हो, त्यही भएर एक्सियलको एनर्जी बढ्छ, नन एक्सियलको एनर्जी घट्छ भनेको हो त्यो है। एक्सियल किन हायर इनर्जी लेभलमा? Because लिग्यान्डहरू एक्सियली आउँछ र लिग्यान्ड एक्सियली आयो भने एक्सियलले बढी रिपल्सन फिल गर्छ, त्यही भएर एक्सियलको एनर्जी चाहिँ हायर भयो, नन एक्सियलको एनर्जी भनेको लो भयो। ल, अब एक्जाममा कन्क्लुजनमा छौँ है त। कन्क्लुजन के भयो भने कि जब ट्रान्जिसन मेटल आइसोलेटेड स्टेटमा हुन्छ, नन बोन्डेड स्टेटमा हुन्छ, त्यति बेला डी अर्बाइटल यसरी बस्ने भयो है त। तर जब यही ट्रान्जिसन मेटलले के गर्छ भने लिग्यान्डसँग कम्प्लेक्स बनाउँछ, लिग्यान्डसँग कम्प्लेक्स बनाइसकेपछि अब डी अर्बाइटल यसरी होइन, डी अर्बाइटल अब कसरी बस्छ, यो स्प्लिट भएर बस्छ। कुरा क्लियर? यतिसम्म कुरा बुझेका छौ? ल, त्यसो यो जुन डी अर्बाइटल छ, यो डी अर्बाइटलको स्प्लिटिङलाई युज गरेर ट्रान्जिसन मेटलले बनाउने कम्पाउन्डहरू कलर्ड किन हुन्छ? अब म कलरतिर लागेँ है। ल, अब यो कुरा छोडिदिउँ। ल, अलिकति कलरको कुरा गरौँ, त्यसपछि अनि हामी यसलाई अनि फेरि कुरा गरौँ है त। त्यो अब के गरौँ अब तिमीलाई म स्लाइडबाट गरौँ कि लेखेर गरौँ? ल भन्नु, तिमीलाई के ठिक लाग्छ?
लेखेर।
लेखेर सर, लेखेर।
स्लाइड नै ठिक हुन्छ सर।
लेखेर।
लेखेर।
ल ठिक छ, सबैको सबै भर्सन छ, म थोरै अलिकति एक्सप्लेन गरिदिउँ।
लेखेर।
ल ठिक छ, ल ए हेर, त्यो ट्रान्जिसन मेटलमा के हुन्छ भने नि, ट्रान्जिसन मेटलमा पहिला चाहिँ कलर बुझ्नु, अलिकति म कलरको कुरा एक्सप्लेन गरिदिउँ है त। यो यसो गरौँ, लेखेरै गरौँ, तिमीलाई अब लेखेरै मजा लाग्छ है। ल म अब जानु पर्यो, खोइ त मेरो कहाँ गयो त त्यो लेख्ने भाँडो, लेख्ने भाँडो हरायो त हौ, छैन त।
लेखिदिउँ सर।
लेख्ने यहाँ लेख्ने कुरा यहाँ हरायो क्या, यहाँ पखन।
स्लाइड देखाए नि हुन्छ सर।
धेरैजनालाई चाहिँ यो लेखेरै पढ्न मजा लाग्दो रहेछ क्या, अनि त्यही भएर मैले के गर्छु भने यसलाई हटाइदिन्छु, सबभन्दा राम्रो। ल म अब लेखेर आएँ। ल हेर अब अगाडि बढौँ। ल फर्मेसन अफ कलर्ड कम्पाउन्ड है त। यो अलि एउटा ग्रुपमा अलिअलि त भए पनि थियो होला होइन?
भइसकेको छ, यो
पुरै त भएको छैन होला।
Yes sir.
सुरु भएको थियो।
पुरै भएछ, ठिक छ।
ल, फर्मेसन अफ कलर्ड कम्पाउन्ड।
छैन भएको।
ल ठिक छ, ठिक छ। ल अलिअलि रिभिजन हुन्छ, केही हुँदैन। चाहिँ फर्मेसन अफ कलर्ड कम्पाउन्ड चाहिँ पहिलो कुरा यसमा के नोट गर्नु पर्यो भने है त, चाहिँ ट्रान्जिसन मेटल आयोन्स अथवा कम्पाउन्ड्स है त। कम्पाउन्ड्समा चाहिँ नर्मल कम्पाउन्ड होस् चाहे कम्प्लेक्स कम्पाउन्ड होस् है त। चाहिँ transition metal ions or compounds are usually colored. Usually यिनीहरू कलर्ड हुन्छ। किन कलर हुन्छ हो त्यही कुरा हामीले एक्सप्लेन गर्नु छ युजिङ सिएफटी। अघि जुन हामीले सेफ्टीको कुरा गऱ्यौँ त्यो सिएफटी हाम्रो टार्गेट होइन क्या एक्चुली। त्यो सिएफटीमा मात्रै हामीले के पढ्न खोजेको भने कि डी अर्बिटल स्प्लिट हुन्छ है, र त्यही स्प्लिटिङ अफ डी अर्बिटललाई युज गरेर ट्रान्जिसन मेटलले बनाउने कम्पाउन्डहरू किन कलर्ड हुन्छ त्यो कुरा हामी गरौँला। त्यसमध्ये अब एउटा नोट पनि लेखिराख, त्यो ट्रान्जिसन मेटलको चाहिँ कलर्ड हुन्छ तर कम्पाउन्ड्स अफ, यो नोट गरिराख्नु है यो कुरा, compounds of representative elements, representative है, compounds of representative elements. What are representative elements?
S and P block element.
Are usually, यो चाहिँ कलरलेस हुन्छ क्या, फेरि कलरलेस। अघि पनि मैले अस्ति पनि भने कलरलेस भन्नु र व्हाइट भन्नु दुईटा कुरा होइन, एउटै कुरो हो है। यो कुरा नोट गर्नु, कलरलेस व्हाइट दुईटा कुरा होइन कि एउटै कुरो। त्यो रिप्रेजेन्टेटिभ एलिमेन्ट भन्छ, त्यो रिप्रेजेन्टेटिभ एलिमेन्ट भनेको चाहिँ के हो रे?
S and P block.
Mistake भयो है, अझ करेक्ट गर।
Helium.
ल, S and P block except noble ग्यासेसलाई भन्ने गर्छ रिप्रेजेन्टेटिभ एलिमेन्ट, नोबल ग्यासेसभित्र पर्दैन है। हुन त नोबल ग्यासको पनि कलरलेस त कलरलेसै हो, त्यही पनि ठ्याक्क रिप्रेजेन्टेटिभ भन्यो भने चाहिँ S block and P block except noble gas. तर यहाँ चाहिँ पी ब्लक भन्दा नि फरक परेन, जस मलाई रिप्रेजेन्टेटिभ भन्नु थियो त्यही भएर मैले कुरा गरिदिएको हो। एस ब्लक र पी ब्लकका कम्पाउन्डहरू चाहिँ कलरलेस हुन्छ। अब जस्तो तिमीलाई सोध्यो which one is colour, which one is colourless भनेर सोध्यो, AlCl3 coloured होला कि कलरलेस होला? कलर्ड कि कलरलेस?
कलरलेस।
कलरलेस होइन र। क्याल्सियम क्लोराइड कलर्ड कि कलरलेस? कलरलेस होइन र।
Less.
Sodium chloride coloured कि colourless? Colourless. PbCl2 colourless, SnCl4 colourless. यसको मतलब एस ब्लक र पी ब्लकले बनाउने कम्पाउन्डहरू कलरलेस हुन्छ। यति कुरा त क्लियर भयो नि त। अब त्यसो भए कलर्ड कम्पाउन्ड बनाउने ठेक्का कसले पाएको रहेछ त? Transition metal. त्यो कलर्ड कम्पाउन्ड अब एक्सेप्सन दुइटैमा छ, ट्रान्जिसन मेटलमा पनि छ, रिप्रेजेन्टेटिभमा पनि छ। हामी नर्मल कुरा गर्दैछौँ, एक्सेप्सनको कुरा छोडिदिउँ। नर्मली जनरली युजुअली ट्रान्जिसन मेटलले बनाउने कम्पाउन्डहरू चाहिँ कलर्ड हुन्छन् है त, कलर्ड हुने भए। तर अरू भनेको एस ब्लक एन्ड पी ब्लकले बनाउने कम्पाउन्डहरू कलरलेस हुने भयो। यति कुरा त क्लियर भयो। अब अगाडि बढौँ। अगाडि के बढौँ भन्दाखेरि कि कलर पहिला कसरी आउँछ पहिला त्यो कुरा हो। यति कुरा चाहिँ मैले अस्ति भने जस्तो लाग्छ होइन, एउटा ग्रुपमा, कुन ग्रुपमा भनेको थियो थाहा छैन। त्यो पहिला कलरकै कुरा गरौँ। कुनै सब्सटान्स कलर कति बेला देखिन्छ त्यो कुरा गरौँ है त। मसँग एउटा कुनै एउटा कम्पाउन्ड, कुनै एउटा सब्सटान्स छ मान, एउटा कुनै सब्सटान्स लिएँ मैले है त। यो कलर्ड कि कलरलेस छुट्याउनलाई पहिला हामीले के गर्नुपर्छ भने यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि नि सनलाइटमा एक्सपोज गर्नुपर्छ हो। त्यसलाई पहिला म के गर्छु भन्दाखेरि सनलाइटमा एक्सपोज गर्छु, एच न्यू हो। सनलाइटमा एक्सपोज गरेपछि यदि यो सब्सटान्सले कुनै पनि लाइट एब्जर्ब गरेन, चाहिँ कम्प्लिट
Reflection.
Reflection है, चाहिँ कम्प्लिट रिफ्लेक्सन भयो भने त्यति बेला यो सब्सटान्स कुन कलर देखिने भयो?
White. Colorless.
White.
White colour, that is colourless है त। व्हाइट that is colourless है त। व्हाइट र कलरलेस लगभग लगभग एउटै कुरो हो है त। ठ्याक्कै फरक चाहिँ के हो भने नि कम्प्लिट रिफ्लेक्सन चाहिँ एक्चुअली व्हाइट कलर हो, कलरलेस चाहिँ कति बेला आउँछ भने कम्प्लिट, यो चाहिँ प्यासेज भन्छ कि प्यासेज कम्प्लिट के हो त्यहाँबाट पास भयो भने, कम्प्लिट पास भयो कुनै पनि सब्सटान्सबाट लाइट कम्प्लिटली पास भयो भने, 100% पास भयो भने त्यति बेला हामी त्यसलाई के भन्ने गर्छौँ? कलरलेस। त्यो सिसा किन कलरलेस भन्दा त्यहाँबाट लाइट पास हुन्छ, त्यो लाइट पास भयो भने चाहिँ कलरलेस होइन, रिफ्लेक्ट भयो भने चाहिँ व्हाइट हो। तर इन जनरली साइन्समा चाहिँ व्हाइट र कलरलेस हामी सिनोनिम्सको रूपमा लिने गर्छौँ है त। ल अब कुरा गरौँ, अर्को एउटा सब्सटान्स लिउँ। यो सब्सटान्स भयो, फेरि यसलाई म के गर्दैछु? लाइटमा एक्सपोज गर्छु। लाइटमा एक्सपोज गरेपछि यसले लाइटलाई के गरिदियो भने कम्प्लिट एब्जर्प्सन है त, कम्प्लिट एब्जर्प्सन है त। कम्प्लिट एब्जर्प्सन भयो भने त्यति बेला यो सब्सटान्स कुन कलर देखिने भयो?
Black.
त्यति बेला यो सब्सटान्स देखिन्छ ब्ल्याक हो।
Black.
White र ब्ल्याकलाई चाहिँ कलर मानिँदैन साइन्टिफिक वेमा, न व्हाइट ब्ल्याक सरी न व्हाइट कलर्ड हो न ब्ल्याक कलर। यो जस्ट के हो भन्दाखेरि कन्डिसन हो यो। चाहिँ कम्प्लिट एब्जर्प्सन भयो भने चाहिँ ब्ल्याक, कम्प्लिट रिफ्लेक्सन भयो भने चाहिँ व्हाइट। चाहिँ कन्डिसनल कुरा भयो। व्हाइट र ब्ल्याकको कुरा थाहा भयो। अब जाउँ कलरमा। कुनै एउटा सब्सटान्स कलर कति बेला देखिन्छ? कुनै एउटा सब्सटान्स कलर देखिनलाई के हुनुपर्छ भने त्यो एउटा सब्सटान्स लियो है त, यसमा हुनुपर्छ के भन्दाखेरि फ्री इलेक्ट्रोन। यो सबभन्दा मोस्ट इम्पोर्टेन्ट कन्डिसन हो। यसमा फ्री इलेक्ट्रोन हुनु पर्यो। लाइट यहाँबाट के आयो, लाइटमा मैले एक्सपोज गर्छु। लाइटमा एक्सपोज गरेपछि यसले के गर्छ, इलेक्ट्रोनले लाइटलाई एब्जर्ब गर्छ र इलेक्ट्रोन लोवर इनर्जीबाट एक्साइट भएर कहाँनिर आइपुग्छ, हायर इनर्जी लेभलमा हो। जब इलेक्ट्रोन लोवर इनर्जीबाट हायरमा जानलाई जति इनर्जी चाहिन्छ त्यति इनर्जी कहाँबाट एब्जर्ब गर्छ, लाइटबाट है त। लाइट भनेपछि सातवटा कलर हुन्छ। सातवटा कलर भनेपछि कुन कुन आउने भयो भने भिबग्योर, भिबग्योर है त। अब इलेक्ट्रोनलाई लोवर इनर्जीबाट हायरमा जानलाई है त जति इनर्जी चाहिन्छ त्यति इनर्जी यसले भिजिबल रिजनबाट एब्जर्ब गर्छ। भिजिबलको कुरा हामी किन गर्दैछौँ भने यदि यो सब्सटान्सले इनभिजिबल भनेको युभीलाई एब्जर्ब गरिदियो, आइआरलाई एब्जर्ब गरिदियो, फेरि भन्दैछु युभी र आइआरलाई एब्जर्ब गरिदियो भने त्यो सब्सटान्स फेरि कहिले पनि कलर देखिँदैन। Absorption must take place in the visible region of spectrum. So visible region भयो। अब यसको इनर्जी भनेको चाहिँ कता हरायो, यसको इनर्जी भनेको चाहिँ यसरी इन्क्रिजिङ अर्डर हुन्छ है त। मतलब रेडको सबभन्दा लोएस्ट इनर्जी भयो, भायोलेटको सबभन्दा हाइएस्ट इनर्जी भयो है त। अब इलेक्ट्रोनलाई लोवर इनर्जीबाट हायरमा जानलाई जति इनर्जी चाहिन्छ त्यति इनर्जी यसले यहाँबाट एब्जर्ब गरिदिन्छ। मानौ एकछिनको लागि यो एक्साइटेसनको लागि यसले कुन लाइटलाई एब्जर्ब गरिदियो त, रेड लाइटलाई एब्जर्ब गरिदियो। रेड लाइटमा भएको इनर्जी एब्जर्ब गर्यो भने अब इलेक्ट्रोन लोवर इनर्जीबाट हायरमा गयो, रेड लाइट एब्जर्ब गर्यो। रेड लाइट त एब्जर्ब गर्यो, बाँकी खोइ त, बाँकी यसले यहाँबाट के गरिदिन्छ भन्दाखेरि ट्रान्समिट गरिदिन्छ यहाँबाट। एक्चुअली बाँकी भनेको रेड त एब्जर्ब गरिदियो, भनौँ हामी हाम्रो आँखा यहाँनिर छ, हाम्रो आँखामा के आइपुग्यो भन त,
Mix colour.
Red color.
हाम्रो आँखामा आइपुग्छ छवटा कलरको मिक्सचर, किनकि रेड त एब्जर्ब गर्थ्यो, रेड माइनस सबै आइपुग्छ। सो रेड एब्जर्ब गरिदियो, बाँकी जुन लाइट छ त्यो यहाँबाट ट्रान्समिट हुन्छ, रिफ्लेक्ट हुन्छ, हाम्रो आँखामा आइपुग्छ। चाहिँ हामीले देख्ने भनेको चाहिँ यो छवटाको मिक्सर जुन छ नि, हो त्यसको मिक्सरले जुन कलर बनाउँछ हामी त्यो कलर देख्छौँ र त्यो कलरको नाम के बनाएको थिएँ मैले, हो
Complementary color.
Complementary
Complementary color.
Complementary colour मैले भनेको थिएँ हो। हामी कम्प्लिमेन्ट्री कलर देख्छौँ। त्यो कम्प्लिमेन्ट्री कलर कसरी थाहा पाउने त्यो पनि मैले अलिकति कुरा गरेको थिएँ। जस्तो यो रेड लाइट यदि एब्जर्ब गरिदियो भने हामी रेड लाइटको कम्प्लिमेन्ट्री कलर देख्छौँ। सो रेड लाइटको कम्प्लिमेन्ट्री कलर के? सो कम्प्लिमेन्ट्री कलर पनि छुट्याउने मैले तरिका भनेको थिएँ है त। एकदम सर धेरै डिटेलमा हामीले जानु परेन। सो कम्प्लिमेन्ट्री कलर कस्तो हुन्छ भन्दाखेरि नि, कम्प्लिमेन्ट्री कलर कस्तो हुन्छ भने यसलाई मोटामोटी हामी यसरी हेर्छौँ है त। यो यसलाई कम्प्लिमेन्ट्री कलर निकाल्ने सिम्पल तरिका छ क्या एउटा है। त्यो भनेको जस्तो यहाँबाट एउटा लाइन तान्यो है त, यहाँबाट अर्को लाइन तान्यो, यस्तो गर्यो, अनि यहाँबाट अर्को लाइन तान्यो है त। कम्प्लिमेन्ट्री कलरमा हामी के गर्छौँ भन्दाखेरि भिबग्योर होइन कि इबग्योर लिन्छौँ, इबग्योर है त, इबगियोर। यसमा भायोलेट चाहिँ आउँदैन, यो भायोलेटलाई हामी छुट्टै कुरा गरौँ, भायोलेट यसलाई छुट्टै कुरा गरौँ है त। त्यो कम्प्लिमेन्ट्री कलर के भन्दाखेरि अघि भन्यो हामीले रेड कलर एब्जर्ब गर्छ, माथि हेरेर red colour, so red colour absorb गरिदियो भने कम्प्लिमेन्ट्री कलर के होला त? सो रेड कलर एब्जर्ब गरिदियो भने कम्प्लिमेन्ट्री कलर यसको के हुने भयो भन्दाखेरि है त, रेडको यहाँ रेडको कम्प्लिमेन्ट्री कलर हुन्छ यहाँनिर ग्रिन हो। त्यसको मतलब छवटाको जुन मिक्सर हामीले भन्यौँ नि यहाँनिर, त्यो छवटाको मिक्सरले कुन कलर बनाउने भयो त? Green colour. ठिक उल्टो ग्रिन यदि एब्जर्ब गरिदियो भने छवटा त्यसले रिफ्लेक्ट गर्छ र छवटाको कलर के देखिने भयो त? रेड। कुरा बुझिरहेछ कम्प्लिमेन्ट्री।
रेड एब्जर्ब गर्यो भने छवटा रिफ्लेक्ट गरिदिन्छ, छवटाको मिक्सरले बनाउँछ ग्रिन कलर। ग्रिन एब्जर्ब गरिदियो भने छवटा रिफ्लेक्ट गर्छ, छवटाको मिक्सरले बनाउँछ रेड कलर। त्यसलाई भन्छ कम्प्लिमेन्ट्री। अरेन्ज यदि एब्जर्ब गरिदियो भने ब्लू देखिन्छ र ब्लू एब्जर्ब गरिदियो भने अरेन्ज देखिन्छ। इन्डिगो एब्जर्ब गर्यो भने येल्लो देखिन्छ र येल्लो एब्जर्ब गरिदियो भने इन्डिगो देखिन्छ। त्यसलाई भन्ने गर्छ कम्प्लिमेन्ट्री कलर। यति थाहा पाए पुग्छ, योभन्दा धेरै हामी कुरा गर्दैनौँ है त। त्यसको मतलब के भयो भन्दाखेरि है त, त्यो भयो कम्प्लिमेन्ट्री कलर। चाहिँ हामीले देख्ने कलर भनेको एक्चुअली जुन लाइट एब्जर्ब गर्यो त्यो हामी देख्दैनौँ, जुन लाइटले रिफ्लेक्ट गरिदिन्छ, ट्रान्समिट गरिदिन्छ त्यो हामी देख्छौँ। हाम्रो आँखामा त मिक्सर आइपुग्छ र मिक्सरले जे बनाउँछ हामी त्यो देख्छौँ। रेडको कम्प्लिमेन्ट्री कलर हामीले के भन्यो त ग्रिन भन्यो हो। त्यो ग्रिन भनेको छवटाको मिक्सर हो। यो जुन छवटाको मिक्सर भन्यो नि हामीले, यो छवटाको मिक्सर हो। यो भयो कम्प्लिमेन्ट्री कलर है। भायोलेटको चाहिँ एक्चुअली मैले यो येल्लो ग्रिन भन्ने गर्छ यसलाई, येल्लो। यो कम्प्लिमेन्ट्री कलर चाहिँ यो इम्पोर्टेन्ट कुरा होइन, त्यही पनि के हो भनेर अलिकति मैले भनिदिएको मात्रै। कम्प्लिमेन्ट्री कलरमा धेरैवटा कुरा नधोकाऊ है। भन्न खोजेको कुन कलर आउँछ भने चाहिँ त्यस्तो हुँदैन कि why red, why green, why orange त्यस्तो खालको क्वेसन तिमीलाई सोध्नेवाला छैन। तर कम्प्लिमेन्ट्री कलर के हो अलिकति मैले कुरा गरेको छु। कम्प्लिमेन्ट्री कलर भनेको मिक्सर हो क्या एक्चुअली। मिक्सरले जे बनाउँछ त्यसलाई भन्ने गर्छ कम्प्लिमेन्ट्री कलर हो। ल अब कन्क्लुजनमा जाउँछु। कन्क्लुजन के आयो भने कुनै पनि सब्सटान्स कलर्ड देखिनलाई के हुनुपर्ने रहेछ भने त्यहाँ इलेक्ट्रोन हुनु पर्यो। इलेक्ट्रोनले लाइट एब्जर्ब गर्छ, एब्जर्ब गरेपछि इलेक्ट्रोन एक्साइट हुन्छ। इलेक्ट्रोन एक्साइट हुनलाई जति इनर्जी चाहिन्छ त्यति इनर्जी उसले भिजिबल रिजनबाट के गर्छ, एब्जर्ब गर्छ। जति एब्जर्ब गर्यो त्यो हामी देख्दैनौँ। एब्जर्ब नगरेको लाइट के हुने भयो, यहाँबाट रिफ्लेक्ट हुन्छ, ट्रान्समिट हुन्छ, हाम्रो आँखामा आइपुग्छ। त्यहाँ हाम्रो आँखामा जे आइपुग्छ त्यो हामीले देख्ने हो। त्यो भनेको त मिक्सरको फर्ममा आइपुग्छ, छवटाको मिक्सर होला। त्यो मिक्सरले जुन कलर बनाउँछ त्यसलाई हामी के भन्ने गर्छौँ, कम्प्लिमेन्ट्री कलर। हामीले देख्ने भनेको एब्जर्ब्ड लाइटको कम्प्लिमेन्ट्री कलर हो। जस्तो कि रेडको कम्प्लिमेन्ट्री कलर हामीले के भन्यौँ त, ग्रिन कलर भन्यौँ, ठिक छ। त्यसो भए कन्क्लुजन के आयो कि कुनै पनि सब्सटान्समा कन्क्लुजन तिनवटा आयो हेर है त। कम्प्लिट एब्जर्प्सन भयो भने चाहिँ ब्ल्याक हुँदो रहेछ, कम्प्लिट रिफ्लेक्सन भयो भने चाहिँ व्हाइट हुँदो रहेछ, तर पार्सियल एब्जर्प्सन हो, पार्सियल एब्जर्प्सन र पार्सियल रिफ्लेक्सन भयो भने कलर्ड हुँदो रहेछ। यो कन्क्लुजन चाहिँ कुनै पनि सब्सटान्स कलर देखिनलाई पार्सियल एब्जर्प्सन, पार्सियल रिफ्लेक्सन हुनु पर्यो र पार्सियल एब्जर्प्सन, पार्सियल रिफ्लेक्सनको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा त्यसमा के हुनुपर्छ, इलेक्ट्रोनिक एक्साइटेसन हुनुपर्छ, इलेक्ट्रोनिक ट्रान्जिसन हुनुपर्छ। फेरि भन्दैछु, इलेक्ट्रोन हुनु पर्यो, इलेक्ट्रोनिक ट्रान्जिसन हुनु पर्यो र इलेक्ट्रोनिक ट्रान्जिसन भयो भने पार्सियल एब्जर्प्सन हुन्छ, पार्सियल रिफ्लेक्सन हुन्छ, त्यसबाट हामी कलर देख्छौँ र हामीले देख्ने कलर कुन हो रे, हामीले एब्जर्ब लाइट देख्दैनौँ, हामी ट्रान्समिटेड लाइट देख्छौँ, रिफ्लेक्टेड लाइट देख्छौँ, कम्प्लिमेन्ट्री कलर देख्छौँ। जुन लाइट एब्जर्ब भयो त्यसको कम्प्लिमेन्ट्री कलर देख्छौँ है। ल अब यति कुरा हजुर।
सर, P2G अर्बाइटलमा छवटा इलेक्ट्रोन छ र इजी अर्बाइटलमा दुईवटा मात्र इलेक्ट्रोन छ भने त्यसमा ट्रान्जिसन पोसिबल हुन्छ कि हुँदैन?
मलाई त्यहाँसम्म आउन त देऊ पहिला, म त्यहाँ आइपुगेकै छैन अहिले, मलाई त्यहाँ आउन देऊ न, म त अहिले बाटैमा छु अहिले है। त्यो मैले के भने भन्दाखेरि कलर कति बेला हुन्छ हो कन्डिसन भने मैले चाहिँ कलरको लागि इलेक्ट्रोनिक ट्रान्जिसन चाहिन्छ र यही इलेक्ट्रोनिक ट्रान्जिसन एक्सप्लेन गर्न हामी जाँदैछौँ। त्यो मोटामोटी कुरा मात्रै गरेको कि इलेक्ट्रोनिक ट्रान्जिसन भने के हो। अगाडि बढौँ। ल अब म अब कन्टिन्यू गरेँ। कलरको कुरा आइसकेपछि अब कुरा के आयो भन्दाखेरि कि ट्रान्जिसन मेटल आयोन है, ट्रान्जिसन मेटल आयन अथवा compounds exhibit color by DD transition, DD transition, DD transition है त। DD ट्रान्जिसनबाट के हुन्छ भन्दाखेरि कलर आउँछ, ठिक छ। के हो त DD transition? अघि मैले भनेको थिएँ इलेक्ट्रोनिक ट्रान्जिसन। अब त्यही इलेक्ट्रोनिक ट्रान्जिसनलाई in terms of DD transition भनेर अब हामी पढ्दैछौँ। त्यो what is DD transition हेरौँ। हो यही एक्सप्लेन गर्नलाई हामीले सेफ्टी पढेको अघि है। अब सेफ्टी युज गरौँ र सेफ्टी युज गरेर DD transition हेरौँ। ल त्यसो अब म्याक्सिमम् कुरा 90% त अघिकै कुरा आउँछ। ल फेरि अब म अघिमा गएँ है त। मान अब के भन्दाखेरि हामीसँग एउटा ट्रान्जिसन मेटल छ है त, कुनै एउटा अक्सिडेसन स्टेट होला र सुरुमा हामीले यसलाई कुन स्टेट भनेको थियौँ? आइसोलेटेड हो। सुरुमा यो आइसोलेटेड स्टेटमा हुन्छ र जति बेला यो आइसोलेटेड स्टेटमा हुन्छ त्यति बेला के हुन्छ भनेको थियौँ हामीले? जति बेला यो आइसोलेटेड स्टेटमा हुन्छ त्यति बेला के हुन्छ?
Degenerate state.
हो, जति बेला यो आइसोलेटेड स्टेटमा हुन्छ, यो अलिकति सानो बनाऊ है, ठुलो भयो। जति बेला यो आइसोलेटेड स्टेटमा हुन्छ त्यति बेला डी अर्बाइटल है त, यो डी अर्बाइटल हुन्छ डिजेनेरेट स्टेटमा है। त्यसलाई हामीले नाम राखेको थियो degenerate, degenerate d orbitals. Degenerate d orbitals भनेको 5 orbitals having same energy. अब अहिलेसम्म चाहिँ डिजेनेरेट स्टेटमा, अब यो मेटल जुन ट्रान्जिसन मेटलको हामी कुरा गर्दैछौँ, यो ट्रान्जिसन मेटल छ नि, यो ट्रान्जिसन मेटल अब जाँदैछ कम्प्लेक्स बनाउनलाई। कम्प्लेक्स कोसँग बनाउने? लिग्यान्डसँग है त। लिग्यान्डको फिल्डमा जाँदैछ। लिग्यान्डको फिल्डमा गयो भने हामीले के भन्यौँ कि डी अर्बाइटल के हुन्छ अरे? स्प्लिट हुन्छ भनेको छौँ हामीले, हो। डी अर्बाइटलको स्प्लिटिङ देखाउँ अब यहाँनिर। डी अर्बाइटल यसरी स्प्लिट भयो है त, दुई टुक्रा भयो। कुन कुन टुक्रा भन्दाखेरि एउटा इजी सेट, यो भनेको चाहिँ इजी अर्बाइटल भयो हैन, तल भनेको T2G orbital भयो, दुई टुक्रा भयो रिपल्सनले गर्दाखेरि। ल यो भयो T2G है त, यो T2G भयो। यसलाई भनेको थियौँ हामीले स्प्लिटिङ भनेको थियौँ है त, स्प्लिटिङ अफ डी अर्बाइटल्स। ल स्प्लिटिङ अफ डी अर्बाइटल्स भयो, डी अर्बाइटल स्प्लिट भयो। डी अर्बाइटल स्प्लिट भइसकेपछि यहाँसम्म त सेफ्टीकै कुरा छैन है। अब अगाडि बढौँ। अब मान एकछिनको लागि के मान भन्दाखेरि कि जो ट्रान्जिसन मेटलको हामी कुरा गर्दैछौँ त्यसमा मानव एकछिनको लागि यो D1 कन्फिगुरेसनमा छ। कुन कन्फिगुरेसनमा छ? D1, मतलब इलेक्ट्रोन एउटा मात्र इलेक्ट्रोन छ मानव एकछिनको लागि, 1 इलेक्ट्रोन छ। जति बेला अब जस्तो कि मानेको यो इलेक्ट्रोन यहाँनिर छ, मैले यो इलेक्ट्रोनलाई नि यहाँ लेख्न पाउने कि नपाउने भन्न त, यहाँ D1 configuration यसरी लेख्न पाउने कि नपाउने?
पाउने।
मजाले पाइन्छ नि। तिम्रो क्लासमा हेर एकछिनलाई 20वटा बेन्च, त्यो तिमी जहाँ बस्न पनि पाउँछौ नि, त्यो जहाँ पनि बस्न पाइन्छ मतलब सबै भनेको पाउने हो। यो भनेको इलेक्ट्रोन सबै पाँचैवटाको इनर्जी सेम छ भने त्यो इलेक्ट्रोन जहाँ पनि बस्न पाउँछ। चाहिँ हामी के गरिदिन्छौँ भने कन्भेन्सनली के भन्ने गर्छौँ, यहाँनिर छ, यहीँ हुनुपर्छ कुनै जरुरी छैन, पाँचवटामा जहाँ पनि बस्न पाउँछ, ठिक छ। ल चलो डिजेनेरेट स्टेटमा छ, अब लिग्यान्ड फिल्डमा गयो, डी अर्बाइटल स्प्लिट भयो। स्प्लिट भएपछि अब यो इलेक्ट्रोन कहाँ गएर बस्छ त? इजीमा गएर बस्छ होला कि T2Gमा गएर बस्छ होला स्प्लिट भएपछि?
इजीमा।
होइन, T2Gमा, लोवर इनर्जीमा, अबभ प्रिन्सिपल। जहिले पनि इलेक्ट्रोनहरू लोवर इनर्जीमा गएर बस्न खोज्छ। के यो? यो भनेको लोवर इनर्जी हो, यहाँनिर यहाँ गएर बस्यो लोवर इनर्जीमा। ल यहाँसम्म कुरा ठिक छ। अब यो त कम्प्लेक्स बन्यो, ट्रान्जिसन मेटल थियो, ट्रान्जिसन मेटल लिग्यान्डसँग कम्बाइन गर्यो, कम्प्लेक्स बन्यो। कम्प्लेक्स बनिसकेर लिग्यान्डमा गएपछि कम्प्लेक्स बन्यो, जस्तो कि ML6 भनौँ न, फर इक्जाम्पल ML6 भन्ने कम्प्लेक्स बन्यो। यो कम्प्लेक्सको अब हामी कलर एक्सप्लेन गर्न जाँदैछौँ। यो कम्प्लेक्सको कलर एक्सप्लेन गर्नलाई अब हामी यसलाई के गर्दैछौँ, लाइटमा एक्सपोज गर्छौँ। जहिले पनि जब जब कलरको कुरा आउँछ त्यति बेला कलर आउँछ लाइटको। लाइटमा एक्सपोज गर। लाइटमा एक्सपोज गर्यो भने यो लाइट अब कसले एब्जर्ब गर्ने भयो? यो इलेक्ट्रोनले एब्जर्ब गर्छ। हो, त्यही अघि भनेको थिएँ मैले, कुनै पनि सब्सटान्स कलर देखिनलाई इलेक्ट्रोन हुनैपर्छ। लाइटलाई एब्जर्ब गर्ने भनेको इलेक्ट्रोनले हो। त्यो लाइट एब्जर्ब गर्छ यसले। लाइट एब्जर्ब गरेपछि के हुन्छ हेरौँ है त। यो T2G बनाऊ, यो T2G भयो, यहाँनिर चाहिँ इजी है त। इलेक्ट्रोन अघिसम्म थियो T2G अर्बाइटलमा, लाइट एब्जर्ब गर्यो। लाइट एब्जर्ब गरेपछि अब इलेक्ट्रोन यहाँनिर जुन छ लोवर इनर्जी लेभलमा, त्यो अब एक्साइट भएर कहाँ आइपुग्छ भन्दाखेरि हायर इनर्जी लेभल यहाँ आइपुगेर है त। लाइट एब्जर्ब गर्यो, लाइट एब्जर्ब गरेपछि इलेक्ट्रोन हायर इनर्जीमा आयो। त्यसरी के हुन्छ भने कुनै एउटा सब्सटान्स छ, त्यो सब्सटान्सलाई तिमीले लाइटमा एक्सपोज गर्यो, लाइटलाई एब्जर्ब गर्यो इलेक्ट्रोनले, अनि इलेक्ट्रोनले के गर्छ, लाइट एब्जर्ब गरेर लोवर इनर्जी डी अर्बाइटलबाट हायर इनर्जी डी अर्बाइटलमा के भयो, प्रमोट भयो भने यस्तो किसिमको ट्रान्जिसनलाई हामी के भन्ने गर्छौँ, डिडी ट्रान्जिसन। यसैको नाम हो डिडी ट्रान्जिसन, ठिक छ।
डीबाट डीमा गयो भने त डिडी ट्रान्जिसन भन्यो। लोवर इनर्जी डीबाट इलेक्ट्रोन हायर इनर्जी डीमा गयो, डिडी ट्रान्जिसन त भयो। जब के हुन्छ भने कि इलेक्ट्रोन यहाँबाट यहाँ लोवर इनर्जी लेभलबाट हायर इनर्जी लेभलमा जानलाई इनर्जी त चाहियो हो। त्यो इनर्जी प्रोभाइड कसले गर्दैछ त? लाइटले। लाइटमा हामीले सातवटा कलर भन्यौँ हो। यो इनर्जी ग्याप छ नि, यो इनर्जी ग्याप जसलाई अघि हामीले डेल ओ भनेको थियौँ, यो इनर्जी ग्याप थोरै छ भने यसलाई थोरै इनर्जी भए पुग्छ, यो इनर्जी ग्याप धेरै छ भने धेरै इनर्जी चाहिन्छ। जति चाहिन्छ त्यति इनर्जीले के गर्ने भयो भन्दाखेरि भिजिबल रेन्जबाट यसले के गर्ने भयो? एब्जर्ब गर्छ। सब यहाँबाट यहाँ जानलाई हो, यहाँबाट यहाँ जानलाई जति इनर्जी चाहिन्छ त्यति इनर्जी एब्जर्ब गर्यो, बाँकी कहाँ गयो त? ल मानव फेरि एकछिनको लागि मानौँ ल रेड इनर्जीले एब्जर्ब गरिदियो हो, बाँकी कहाँ गयो त? जति एब्जर्ब गर्नु छ गर्यो, बाँकी यसले के गरिदिन्छ भने अनएब्जर्ब लाइट छ नि, unabsorbed light is transmitted, यहाँबाट ट्रान्समिट गरिदिन्छ। रेड लाइट एब्जर्ब गर्यो भने बाँकी छवटाले रिफ्लेक्ट गरिदिन्छ, ट्रान्समिट गरिदिन्छ हो। त्यही ट्रान्समिटेड लाइट हाम्रो आँखासम्म आइपुग्छ र हामी के देख्छौँ? त्यो सब्सटान्स कलर देख्छौँ। Therefore exhibit colour. यो कुरा गरेको नि त हामीले कि कुनै पनि सब्सटान्स कलर देखिनलाई के हुनुपर्छ भनेको थिएँ त? इलेक्ट्रोनिक ट्रान्जिसन हुनु पर्यो। इलेक्ट्रोनिक ट्रान्जिसनले गर्दा के हुन्छ भने पार्सियल एब्जर्प्सन हुन्छ। जस्तो कि रेड कलर एब्जर्ब गर्यो त्यो पार्सियल एब्जर्प्सन हुन्छ, पार्सियल के हुन्छ यहाँबाट रिफ्लेक्सन हुन्छ, र जहाँ पार्सियल एब्जर्प्सन पार्सियल रिफ्लेक्सन हुन्छ हो त्यही पार्सियल एब्जर्प्सन र रिफ्लेक्सनले गर्दा हामी देख्छौँ कलर। र हामीले देख्ने कलर के भन्यो? रेड एब्जर्ब गरिदियो भने रेडको कम्प्लिमेन्ट्री कलर होला, ब्लू भए ब्लूको कम्प्लिमेन्ट्री कलर हुन्थ्यो होला, अरू भए अरूको कम्प्लिमेन्ट्री कलर हुन्थ्यो होला। ल त्यसो यो हो डिडी ट्रान्जिसनको कुरो। चाहिँ के हुँदो रहेछ भन्दाखेरि ट्रान्जिसन मेटलमा डी अर्बिटल स्प्लिट भएर बस्छ। स्प्लिटिङको कुरा हामीले पढिसक्यौँ क्रिस्टल फिल्ड थ्योरीमा है त। इलेक्ट्रोनहरू हुन्छ लोवर इनर्जी लेभलमा, लोवर इनर्जी लेभलमा इलेक्ट्रोन छ। लाइटमा एक्सपोज गरिसकेपछि इलेक्ट्रोनले लाइट एब्जर्ब गरेर हायर इनर्जी लेभलमा जान्छ। हायर इनर्जी लेभलमा जानलाई जति इनर्जी चाहिन्छ त्यति इनर्जी एब्जर्ब गर्छ। अनएब्जर्ब्ड लाइटले के गरिदिन्छ? ट्रान्समिट गर्छ। त्यही हाम्रो आँखामा आइपुग्छ, हामी के देख्छौँ त? कलर देख्छौँ। त्यसको मतलब के भयो भने कि कलर आउनमा सबभन्दा मेजर रोल कसले प्ले गर्दो रहेछ त? इलेक्ट्रोनिक ट्रान्जिसनले। र त्यही इलेक्ट्रोनिक ट्रान्जिसन हामीले के नाम राख्यौँ यहाँनिर? डिडी ट्रान्जिसन। किनकि यो इलेक्ट्रोनिक ट्रान्जिसन के हुँदो रहेछ? बिट्विन टु डी अर्बिटल हुँदो रहेछ है त। लोवर इनर्जी डी अर्बिटल र हायर इनर्जी डी अर्बिटलको बिचमा ट्रान्जिसन हुने भएको हुनाले यस्तो ट्रान्जिसन हामीले के भन्यौँ त? DD transition. र यो डिडी ट्रान्जिसनले गर्दा त्यो सब्सटान्स के देखिन्छ? कलर। अब मैले यसमा धेरै कुरा लेखिनँ, सबै कुरा फिगरमै आयो है त। एक दुईवटा सानो तिमीलाई सम्झिनको लागि एक दुईवटा जस्ट पोइन्ट मात्रै लेखिदिन्छु है त कलरको लागि। पहिला हामी के गर्छौँ भन्दाखेरि ट्रान्जिसन मेटल छ है त, त्यो ट्रान्जिसन मेटलको आयन होला अथवा त्यसको कम्पाउन्ड होला, ठिक छ, कम्पाउन्ड छ, is expose to light. सबभन्दा पहिलो कुरा लाइटमा एक्सपोज गर्नु पर्यो हो। लाइटमा एक्सपोज गरेपछि के हुन्छ भन्न त? Light is absorbed, light is absorbed by electron हो। इलेक्ट्रोन लाइट एब्जर्ब गर्छ, त्यसपछि के हुन्छ? Electron promote from higher energy, sorry lower energy, from lower energy. मैले नाम लेखिनँ है त अर्बिटलको नाम लेख्नुभन्दा हायर लोवर भन्नु बेटर हुन्छ है त। Electron promote from lower energy d orbital, lower energy d orbital to higher energy, higher energy d orbital है त। Electron promote from lower energy d orbital to higher energy d orbital. र यही प्रमोसनलाई जुन हामीले भन्यौँ इलेक्ट्रोन लोवरबाट हायरमा जाँदैछ, यसैलाई के भन्यो भन्दाखेरि this is called DD transition. DD transition, यसैको नाम डिडी ट्रान्जिसन हो। सो डिडी ट्रान्जिसन जुन भयो आफै त भएन है त। DD transition take place by absorption Absorption of light, absorption of light in, यो कुरा चाहिँ नोट गर्नु है, यो भिजिबल रिजन। किन अघि पनि भनेको थिएँ मैले कि यदि लाइट इन्भिजिबल रिजनमा गयो भने त्यति बेला कलर आउँदैन, मस्ट बी भिजिबल रिजन है। यो भिजिबलमै यसले लाइट के गर्नुपर्छ, एब्जर्ब गर्नुपर्छ है त। ल, लाइट एब्जर्ब गर्यो, जति लाइट एब्जर्ब गर्नु थियो त्यति लाइट एब्जर्ब गर्यो, बाँकी के भयो त? रेड एब्जर्ब गर्यो भने त्यो गर्यो अथवा ब्लू गर्यो, कुनै पनि एउटा लाइट त एब्जर्ब गर्यो। जुन एब्जर्ब गर्यो त्यो हामी देख्दैनौँ है त। त्यो के हुन्छ, बाँकी जुन हुन्छ त्यो भनेको unabsorbed light, unabsorbed light is transmitted or reflected, which gives color to the substance